ल, जाँदै भन्नु ल भाइ।
म वार्ड नम्बर 21 हो, जनमुक्ति मोर्चाको प्रार्थी। म पहिला पनि कमिसनर भएर उठेको थिएँ, तर जनताले मेरो 21 नम्बर वार्डको सबले माया गरेर मलाई जिताउनु भएको थियो। तर त्यति बेला त्यस्तै परेकोले होइन मैले गर्नु सकिनँ। अहिले अब प्रेजेन्टमा चाहिँ मैले गाउँकोहरूलाई मैले पहिला पनि सोसियल गरेर धेरै नै काम गरेको थिएँ र मलाई गाउँको वासीहरूले धेरै नै राम्रो भन्नुभएको छ है। अहिले म कति कति गाउँ घरहरूमा जाँदैछु। पहिला मैले उहाँहरूको कतिवटा काम गरिदिएको थिएँ र त्यसले गर्दाखेरि धेरै नै मलाई उहाँले अब तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले राम्रो गर्नुहोस् भनेर वचन दिनुभएको छ है। यसैले गर्दा म हाम्रा 21 नम्बर वार्डका बासिन्दाहरूलाई भन्न चाहन्छु, आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई मलाई फेरि एकपल्ट चान्स दिनुहोस् होइन, म तपाईँहरूको काम गर्नेछु, तपाईँहरूले मलाई मौका उयो दिनुहोस्। मेरो गाउँमा के के प्रब्लमहरू छ, के छ समाजको, हाम्रोमा एकदमै समाजको किचनको प्रब्लम छ, त्यसलाई मैले एकदमै पूर्ण गर्दछु। म त्यही गर्नुकै लागि पनि अहिले उत्रेको छु है।
कति आशावादी हुनुहुन्छ?
हजुर, आशा छु।
कति आशावादी हुनुहुन्छ?
अहिले म घर घर जाँदाखेरि धेरै नै म आशावादी नै छु। उहाँहरूको भनाइको अनुसार चाहिँ म धेरै आशावादी छु।
मान्छेकोबाट यसरी घुम्नु हुँदैछ आज होइन, तपाईँले के कस्तो रेस्पोन्सहरू पाउनु हुँदैछ?
हजुर, रेस्पोन्स चाहिँ एकदमै राम्रो छु र म एकदमै खुसी छु, आशामै छु। रेस्पोन्स सुनेको अनुसार चाहिँ म।